भालेबासपट्टि जाँदैछु। अहिले चाहिँ यो भालेबास ठाउँदेखि अलिकति अगाडि आएको छु। यहाँ चाहिँ एकदमै वातावरण छ होइन, तपाईँहरूले यो देखिराख्नु भएको छ, यो कुहिरो बादल यसरी चाहिँ एकदम बादलले ढाकेको छ यो ठाउँहरूलाई। अनि यहाँ चाहिँ एकदमै मलाई साह्रै चिसो भइरहेछ क्या होइन। यो चाहिँ अहिले तपाईँको कति, यो चाहिँ भदौ महिना हो होइन, भदौको फर्स्ट विक जाँदैछ। अनि यो भदौको फर्स्ट विकमा पनि एकदमै चिसो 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 भइरहेछ क्या होइन। मौसम नेपालको पनि कस्तो कस्तो भूगोल अनुसारको चाहिँ मौसम रहेको छ। यहाँ चाहिँ अब जस्तै अब उदयपुर जिल्ला नै भए पनि हाम्रो लिम्चुमोड गाउँपालिका चाहिँ अब यो पहाडी भेग पर्यो। अनि तपाईँको यो उदयपुर जिल्लालाई चाहिँ भित्री मधेस भनिए पनि अब हाम्रो सदरमुकाम टाइगर जाँदैछु मैले। सदरमुकाम टाइगरमा चाहिँ पुगेको छ। मलाई चाहिँ सदरमुकाम भन्ने पनि लागेको अनि यहाँ चाहिँ एकदम चिसो छ कि मैले ज्याकेट लगाइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो ज्याकेट लाएर पनि रेनकोट लाएर डबल गरिरहेको छु। यस्तो बतास चलिरहेछ, यसरी चिसो भइरहेछ। यता यो तलतिर चाहिँ उदयपुर गाउँपालिकाको केन्द्र टाढो होइन, यो चाहिँ टाढो। यहाँदेखि यदि कुहिरो बादल होइन भने चाहिँ राम्रोसँग देखिन्थ्यो। अनि म चाहिँ यहाँ किन रोकिएँ भन्दा चाहिँ पछाडि छ पर्खिनु भनिरहेको छ, पर्खेको धेरै भयो तर पर्खेको छैन। अनि सायद चिया खान ठाउँ जस्तो लागेको छ मलाई।
लिम्चोमोड रोदामाईतिर जाउँ न, चिसो खान भन्ने हुन्छ। तर बाटो चाहिँ अलिक गाह्रो छ होइन। म पनि एउटा हिलोमा चाहिँ निकै बेर लडाइँ खेलेर आएको हो होइन। यति हिलो बनेको छ यो मेरो खुट्टा। यो चाहिँ अझै अझै पखालिएको हो यो, बिचबिचमा पानीहरू भेटेर। अनि बाइक चाहिँ एकदम चिप्लेर ल्याउनै गाह्रो भयो। सो अहिलेको लागि चाहिँ म यति नै भिडियो गर्न चाहन्छु। यो केटाहरू आइपुगेन, यो केटाहरू नआइपुगेपछि चाहिँ एकदमै बाटो धेरै छ, लगभग चाहिँ 50 किलोमिटरभन्दा पनि बढी छ गाईघाट पुग्नको लागि। अहिले तपाईँको कति 5 बजिसकेको छ। गाईघाट पुग्न राति हुन्छ, बिस्तारै बिस्तारै आउँदैछु। सायद त्यो भाइहरू बिस्तारै आउँछन् होला। सो तपाईँहरूलाई पनि यदि गर्मीको ठाउँमा हुनुहुन्छ भने यो मौसमलाई हेरेर पनि तपाईँहरूले केही शीतल महसुस गर्नुहुनेछ भन्ने मलाई लागेको छ होइन। सो thank you so much सबैजनालाई। यो तपाईँहरूलाई दिँदैछु। यस्तो बादल छ, पानी परेको जस्तै छ है। ल, धन्यवाद सबैजनालाई।